साथीहरू, फेरि तपाईहरुको लागि एउटा खुसीको खबर लिएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ निष्कासन गर्दैछ, साथै यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओमा के कति किताको लागि आवेदन दिन सक्नुहुनेछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओ कति मूल्यमा भर्न सक्नुहुनेछ र तपाईहरुले यस कम्पनीको आइपिओ कहिलेदेखि भर्न सक्नुहुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. सर्वप्रथम साथीहरू, आइपिओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ माबिलुङ इनर्जी लिमिटेड। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धनको काम चाहिँ लक्ष्मी सनराइज क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले B+ rating प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा चाहिँ औसत खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। यस माबिलुङ इनर्जी लिमिटेड कम्पनीले चाहिँ अहिले वैदेशिक रोजगारीमा भएका साथीहरू साथै आजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि चाहिँ आफ्नो आइपिओ बिक्री खुला गर्दै हो। यस कम्पनीको आइपिओ चाहिँ तपाईले प्रति किता 100 नै खरिद गर्न पाउनुहुनेछ। यस माबिलुङ इनर्जी लिमिटेड कम्पनीले चाहिँ आजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि 3,85,824 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गर्दैछ भने
सङ्खुवासभा जिल्लाको मादी नगरपालिका वार्ड नम्बर 7, 8, 9 र चैनपुर नगरपालिका वार्ड नम्बर 2, 3, 7, 8, 9 मा स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्।
त्यस्तै वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ यस कम्पनीले 1,50,471 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गर्दैछ। यस कम्पनीको आइपिओ चाहिँ तपाईले न्यूनतममा पनि 10 किताको लागि आवेदन दिनुपर्ने छ भने अधिकतममा चाहिँ 50,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईहरुको मेन जिज्ञासा भनेको चाहिँ यस माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओमा तपाईहरुले कहिलेदेखि आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईहरुले चाहिँ यस माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओमा असारको 22 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ साउनको 4 गतेसम्म रहेको छ। यस माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ निष्कासन हुने दिनमा चाहिँ हामी यस कम्पनीको आइपिओ भर्ने लिङ्क चाहिँ हामीले हाम्रो टेलिग्राम च्यानलमा प्रोभाइड गराउनेछौँ साथीहरू, जहाँबाट सजिलैसँग तपाईहरुले चाहिँ यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ अहिलेसम्म हाम्रो टेलिग्राम च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर चाहिँ तपाईले हाम्रो टेलिग्राम च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुनेछ। साथीहरू, तपाईलाई चाहिँ यस माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ डेट सम्बन्धी यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गर्नु होला, तल कमेन्ट छोडिदिनु होला, सक्दो भिडियोलाई सेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई पनि अन गर्न भने नबिर्सिनुहोला।